ल साथीहरू, हामी चाहिँ अब दौली धुन।
अलि नपत्याउँदाखेरि।
नमस्ते साथीहरू, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। साथीहरू, आज चाहिँ हामी देउली धुन लागेको छौँ हजुरआमा र मैले भएर। हामी चाहिँ माघे सङ्क्रान्ति भन्दा नि शिरपञ्चे मनाउँछौँ। भोलि शिरपञ्चे हो नि त, त्यही भएर अब हामी चाहिँ शिरपञ्चेको लागि हजुरआमा र मैले देउली धुँदैछौँ। भोलि गइसक्यो, आज चाहिँ भोलि चाहिँ शिरपञ्चे, त्यसैले हामी चाहिँ भोलिको तयारीको लागि नातिनी बजे भएर यहाँ देउली धुँदैछौँ। अब चाहिँ हेर्दै जानुहोला हाम्रो भोलिको तयारी के के हुन्छ। ल साथीहरू, हामी चाहिँ अब दौली धुन लाग्यौँ। हामीलाई चाहिँ शिरपञ्चे लाग्यो। अब हामी चाहिँ यता हजुरआमा अनि म भएर हामीले चाहिँ देउली धुन लाग्यौँ। आमाले यता मिच्दै हुनुहुन्छ, हामी चाहिँ
है।
घाँस दिने अरे। हामी चाहिँ झुलुङ्गीको देउली बनाउन लाग्यौँ। आमाले यता धुँदै हुनुहुन्छ, म यता। हामी चाहिँ अब हामीलाई शिरपञ्चे लाग्यो। झिलिङ्गी ए झिलिङ्गी भन न, झिलिङ्गी झिलिङ्गी सिल्टुङको देउली अब हामी यहाँ धुँदैछौँ अनि कुट्छौँ अनि बनाउँछौँ, भोलि खान्छौँ।
चिल्डुङ।
भोलि श्रीपञ्चमी हो। हाम्रो हजुरआमाले यहाँ यस्तो देउली धुँदै हुनुहुन्छ। कानशङ्कर, तपाईँको बिहालाई हामीले यहाँ देउली धुनलाई यहाँ आमाले र मैले यहाँ कानशङ्करको बिहालाई देउली धुन लाग्यौँ। आमाले यहाँ देउली धुन लाउनु भयो कानशङ्कर।
जसलाई अलि एकछिन नजा, यहाँ मैले भ्याउँछु जानु। त्यो डुकुरलाई यति छ। है, यति छ।
एक महिनै।
यहाँ टक्कै।
साथीहरू, हामी चाहिँ देउली कुट्न लाग्यौँ। देउली कुटु भइदिनु भयो अरे। यता कुकुरले चाहिँ यसरी लगाइदिँदैछिन्, म चाहिँ यता कुट्दैछु। देउली कुट्दैछौँ भोलि श्रीपञ्चे मनाउन होइन। यसरी तयार हुन्छ सट्ट लाएर। हामी मगरहरूलाई पर्व आउने हुन्न, खाएको खाइयो त्यसो सकिया हो र मगर खाएरै सकिया हो। देउलीमा कुटेको, ए देउलीमा कुटेको अरे, ढेकीमा कुटेको देउलीको चाहिँ छुट्टै स्वाद हुन्छ, त्यो मिठो हुन्छ अरे। हामीले हामीलाई लगाइरहेछ। हाम्रो अहिले चाहिँ अलिअलि यति नै कुट्छौँ ल देउली। ल साथीहरू, रोटी बनाउन पनि सुरु गरियो। हामीले चाहिँ देउली कुटेर भ्याएर अहिले चाहिँ सेलरोटीको पालो, सेलरोटी हाल्दैछु मैले। म चाहिँ त्यस्तो जान्ने त होइन, जस अलिअलि त हाल्थेँ, तर अहिले चाहिँ अलिअलि जस हातले हाल्न सिक्दैछु। मैले चाहिँ फर्स्ट ट्राई गर्दैछु सेलरोटी हाल्न। सिक्नुपर्छ गरेँ कि छोरी मान्छे भएपछि सबै काम, त्यही भएर यसो सिकौँ भनेर,
बरा।
यसो सिकौँ भनेर कस्तो रहेछ ट्राई गरिहालौँ भनेर मैले चाहिँ सेलरोटी पकाउन सिक्दैछु भोलिको लागि।
भरे
देउली कुटेर भ्याएर अहिले चाहिँ सेलरोटी हाल्दैछु। भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। हाम्रो दिनहरू कस्तो हुन्छ, हाम्रो श्रीपञ्चे, हामी चाहिँ श्रीपञ्चेमा यसरी रमाउँछौँ। यसरी सबै थोक हाम्रो पाहुना चाहिँ माघे सङ्क्रान्तिमा आउनुहुन्न, श्रीपञ्चेमा दसैँ र श्रीपञ्चेमा चाहिँ नबोलाइकन आउनुपर्छ अरे के सिर्तो बुझाउन। त्यही भएर हाम्रो चाहिँ त्यही भएर हामीले भोलिको लागि तयारी गर्दैछौँ। देउली कुटेर सकाएर अब रोटी हाल्दैछौँ। भिडियो पनि अन्तिमसम्म हेर्नुहोला साथीहरू। मैले रोटी कस्तो बनाउँछु हेर्नुहोस् है त। फर्स्ट ट्राई हो मेरो पनि, यो पनि त्यस्तो सधैँ हालिराख्थेन, अहिले चाहिँ ट्राई गर्दैछु, सिक्दैछु, काम सिक्नुपर्छ अरे भनेर।
अलि नपताउँदाखेरि
तर झोकी जसो
गिलास साफ।
नखाने बाबु उनीहरूको बाबुले नि खान्छन्।
गिलास सात रे सबैले खान्छ। मगर भएन रक्सी खान्न र
गएँ जुन्नेको कोठा राम्रो रहेछ, पोखरो ठुलो रहेछ, पोखरो त थेत्लो हारभन्दा पनि अलि ठुलो।
हामी जानै पाइएन। कता हो
त्यसो यता आएर देखिन्छ, यताको खिचिदिन्छु। मेरो काम चालु छ। झारपात कोही टोपी बाङ्गो हो भने त जाउनु साथै काम चालु छ।
कुनै
ऊ सिग्नलले म मर्दाखेरि त श्रद्धाञ्जली चलाउनु पर्छ भनेर खिचाएको
ए तेरिका कस्तो बोल्यो।
किन कि भोलि
छु कि के भएर नि त त्यो काटेर बुढाबुढीको काटेर राख्नु भएन, यसको पनि सिग्नल मेरो पनि सिग्नल खिच भनेर।
मलाई मेघ मारेछु जग पानीले त यहाँ मस्त।
अर्को पाइँदैन। 4:30 बजे खोलिदिएर आफू सुत्ने मस्त निदाउँछन्।
त्यो चाहिँ आएन कि आज 5 बज्यो भनेपछि
होइन, पाँचै पाँचै
होइन, त्यो नआए पनि अरू त आएको थियो।
अरू त होइन, अरू त खोलिनँ, ऊ त्यही 5 भन्दा 5 मिनट थियो क्या त्यहाँबाट खोलेँ।
अरू चाहिँ आएको थियो।
अब पिसाब
5 बज्यो भने चाहिँ भनेन कि त्यो सोच्दैन भनेन कि
मेरो ऊ हो क्या, उहाँ उसलाई को आएको थियो
आमा उठिसक्नु भयो थियो र
मैले
आएन कि आज।
अहिले त्यही सुन्दा
रेडियो आमा पिसाब गर्नु झऱ्यो, त्यहाँबाट एकैछिनपछि बाले खोले, भोलि खोलेपछि फेरि मस्त निदाएको थियो। 6:30 भयो, त्यहाँबाट उठेर आगो सल्काएँ।
कुखुरा त बाहिर गइसक्यो म
ढोका खोल्नु भयो होला त।
अँ
मैले ढोका खोलिदिएँ क्या।
ढोका खोलेपछि त निस्किहाल्छ। अस्ति त त्यस्तो अँध्यारो थियो र झन् आमा कस्ता निस्केथे। साथीहरू, अब सेलरोटी पकाएर भ्याएर हामी चाहिँ बटुक रोटी पकाउनतिर लाग्यौँ। बटुक रोटी हाम्रो यता पाक्दैछ, यतातिर हामी बनाउँदैछु, यता फुवैले बनाउँदैछिन्।
हजुर त्यता जाने
ल साथीहरू, हामी चाहिँ यहाँ रोटी बनाउँदैछौँ। बटुक रोटीको पालो आयो। बटुक रोटी खाने भए आउनुहोस्। हाम्रो सिर्पी फुवैले बनाउँदैछिन्, आमाले यता निकाल्दै हुनुहुन्छ हजुरआमाले। यही हामी चाहिँ बटुक रोटी काकुको बिहाको तयारी भयो।
त्यो दुधलाई।
बटुक रोटी पोल्ने, निकाल्ने, बनाउने। काकुको बरन्डा पनि बन्यो काकु। अब यहाँ बटुक रोटी पनि ए पाको कोइली हो काकु आउने। यता चाहिँ हामीले बनाइसक्यौँ यति, यता पाक्दैछ, यता रेडी हुँदैछ। ल साथीहरू, खाने भए आउनुहोस्। हामी चाहिँ यसरी श्रीपञ्चमी मनाउँदैछौँ। हाम्रो चाहिँ यस्तो हुन्छ। ल
उक्काएर मिलाउनु पर्ला।
अलिकति फेल खाएको थियो कि। त्यो घाँस हट्नु बाबा ताप्रे पनि थियो। त्यो त्यही फलेटमा राख्ने भनेको कि खाँचो हुन्थ्यो भने फेरि पैसा।